दर्शकवृन्द, आजको यस भिडियोमा अचम्मको मान्छेलाई तपाईमाझ सार्वजनिक गर्दैछौँ। यिनको उमेर 21 वर्ष पुग्यो भन्दा के तपाईँ विश्वास गर्नुहुन्छ? यदि गर्नुहुन्न भने यो भिडियोलाई पुरा हेर्नुहोला। नमस्कार, क्यामेरामा बुद्धिराम विश्वकर्माको साथमा म वीरेन्द्र घरतीको तपाईलाई हार्दिक स्वागत छ। अहिले हामी रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 को गैरामा छौँ र यहाँबाट यस्तो एउटा अचम्मको मान्छे देखाउँदैछौँ, तपाईलाई विश्वास नलाग्न सक्छ। हेर्दा 5 वर्षको दुधे बालक जस्तो, तर उमेरले भने उनको 21 वर्ष भइसकेको छ। उनी अलि लजालु स्वभावका छन्, अलि क्लोज नभएकासँग बोल्नै मान्दैनन्। उनीसँग बोल्न खेल्नका लागि करिब 15-20 दिन लाग्ने उनको परिवारले हामीलाई बतायो र हामीले पनि फकाउँदै उनलाई एउटा पसलसम्म लग्यौँ र पसलमा लगेर के खानेकुरा किनिदियौँ तापनि बोलेनन् र उनी हेर्दा त्यस्तो देखिन्छन्, तर घरको रेखदेखदेखि लिएर गाई बाख्रा छेक्नेदेखि लिएर आफूभन्दा ठुला व्यक्तिहरूलाई सम्झाइ बुझाइ समेत गर्छन्। दर्शक महानुभाव हो, आज तिनै 21 वर्षीय व्यक्तिको भिडियो तपाईमाझ सार्वजनिक गर्दैछु। उनको उचाइ 3 फिट मात्रै छ दर्शक महानुभाव, तर उनी 21 वर्ष पुग्दासम्म 3 फिट मात्रै कसरी भए, यस्तो अवस्था कसरी हुन पुग्यो भन्दा अचम्म लाग्न सक्छ। त्यसकारणले उनको अवस्था जन्मजात नै यस्तै हो या के हो, यसको विषयमा विस्तृत जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न भने नभुल्नुहोला। नमस्ते आन्टी, के हो नाम तपाईँको?
नमस्ते। मेरो खेमु बुढा मगर हो।
अनि तपाईँको छोरा गौतम बुढा?
हजुर हजुर, मेरो छोरा गौतम बुढा जेठो हो।
हजुर, ए जेठो।
जेठो। पहिला छोरी हो जेठी, यो दोस्रो जेठो, अब छोराको रूपमा जेठो।
ए जेठी छोरीपछि उहाँ जेठो छोराको रूपमा चाहिँ जन्मिनुभयो।
हजुर।
उहाँ कति वर्ष हुनुभयो ठ्याक्कै भन्नुहोस् त?
अहिले यो आउने असार 21 पुग्छ, 21 वर्ष पुग्छ।
21 वर्ष पुग्नुहुन्छ। अनि तपाईँको छोरा खास जन्मजातै यस्तै हो अथवा पछि केही बिरामी लागेर समस्या भए यस्तो हुनुभयो?
पहिला त राम्रै थियो, 1-1.5 महिनासम्म, पछाडि पेलेले भेटाएदेखि त्यहाँ पेलेले भेटाए पछाडि अस्पताल यताउता लग्दाखेरि पेले देखाइदिए, त्यहाँदेखिबाट यस्तै हो।
हजुर।
अस्पताल लग्यौँ, घरै तल पुतल कहाँ कहाँ लग्यौँ, भएन।
यो रोग चाहिँ होइन यो?
रोग होइन, यस्तै मानसिक यस्तै पुरा दिमाग छैन भने भन्नुहुन्थ्यो र ऊ अस्पताल सर डाक्टरहरूले।
डक्टरले? ए पहिले 1 महिना हुँदा नै डक्टर कहाँ लैजानु भएको थियो लग्न चाहिँ?
1 महिना पछाडि धेरै 1.5 महिना पछाडि लग्यौँ।
1.5 महिना पछाडि।
हजुर
अनि पछि अलि पछितिर लैजानु भयो, यो उहाँ बढ्दै जानु होला, उहाँको हाइट बढेन होला होइन, उहाँको तौल बढेन होला, त्यो पछि तपाईँहरूले अन्य ठाउँमा चाहिँ चेक जाँच गराउन लैजानु भयो कि?
हजुर। अन्त लगेनौँ, ती घरैतिर तुलसीपुरतिर लग्यौँ सर।
के भन्नु उहाँहरूले?
त्यहाँ पनि त्यही भन्नुभयो, अन्त अब यस्तै भयो, अब यस्तै भयो होला नि, यही अब हुन्न होला भनेर त्योदेखि पछाडि लगेनौँ अन्त कहीँ पनि।
लग्नु होइन।
हजुर।
कति पैसा चाहिँ खर्च हुनुभयो छोरालाई उपचार गर्दा
लाग्यो होला उहिले जमानामा 50-60 हजार जति।
त्यो जमानामा?
तिन। हजुर
त्यो जमाना त लाख जस्तो थियो होइन?
हजुर, त्यही पनि कार खर्च गरी कस्तरी कस्तरी
ए अनि तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
कमाउनु जानुभएको छ मलेसिया।
कमाउनु जानुभएको छ।
हजुर।
अनि तपाईँको जेठो छोरा, अब जेठो छोराले के हुन्छ भने घरको जिम्मेवारी बोक्ने, बोझ बोक्ने चाहिँ लिने त्यो कर्तव्य हो, तर तपाईँको छोरा यस्तो हुनुभयो
जेठो छोरा जिम्मेवारी हो। हजुर हजुर हो। अझ आजभोलि राम्रो भएपछि त कमाइ खाने, छोरा नाति बोक्ने बेला हो।
हो नि। अनि उहाँको बहिनीले बिहे गरिसक्नु भएको छ भन्ने सुने मैले।
अन्त यस्तो छ। बहिनी होइन, दिदी हो।
दिदी हो?
हजुर।
ए
पहिला छोरी हो, त्यस पछाडि दोस्रो छोरा।
तपाईँको जेठी छोरीको चाहिँ बिहे भयो, नाति नतिना छन्।
हजुर। छन्, दुई भाइ नाति छन्,
कति वर्षले फरक हुनुहुन्छ दिदी भाइ चाहिँ?
4-4 वर्षले।
4 वर्षले मात्रै।
हजुर।
ए अनि उहाँको खास बालपनमा कस्तो स्वभाव थियो, अहिले कस्तो स्वभावको हुनुहुन्छ, के के गर्न मन पराउनुहुन्छ खास?
अब मन त त्यही खेलाउनाहरू खेलाउने, त्यो देख्नु भात फुटाइने, त्यस्तै तिनी मतरहरू गुर्काउने, अन्त अरू खेलौनाहरू खेलाउने खोज्छ।
ए
एउटा के पढाइमा अब सानो सानै स्कुल पनि 6-7 वर्ष त हन्न ला हो।
अँ
अन्त स्कुल हालिदिउँ 2-3 सालसम्म उहाँ स्कुल पनि नबोल्ने रे सर म्याडमहरूले बोल्नै अरू के हो धौ लग्नु दिदी बहिनीहरू ढौ लाग्नु ढौ ल्याउनु झ्याउ उहाँ गएर नि कुनाइ फर्केर बस्छ, बलै नपठाइ नि हुन्छ भने भन्नुभयो। त्यहाँ झन् पढाउन नि नाम पनि लेखाइन।
पठाउनु भएन। अनि तपाईँहरूले पढाउन चाहिँ पठाउनु भयो तर पढ्न सक्नु भएन।
कति मान्छे अनुहार पनि हेर्न कुनाइ फर्केर बस्छ, जति हामीले कोसिस गर्दाखेरि नि एउटा पढ्न बलै बहिनीहरू लग्ने ल्याउने झ्याउ हुन्छ भनेर नपठाएको।
अनि के भन्नुहुन्छ दाइले चाहिँ खास यहाँ आइसकेपछि तपाईँको छोराले किन स्कुल जान्न भन्नुभयो?
हजुर। स्कुल जाने पढ्ने भन्दा र मलाई त मान्छेले दल्ला भन्छन्, हिसाउँछन्, जान्न भन्छ। पछाडि पछिल्लो साल पठारमा जान्न मलाई जम्मै दल्ला भन्छन्, हिसाउँछन्, हेर्ने मार गर्छन् भन्नु र त्यहाँबाट झन् पठाइन।
भनेपछि अरूले गिज्जाएपछि उहाँले गिज्जाएपछि राम्रो मान्नुहुन्न भन्ने मैले सुनेको छु।
अब दिमाग छिपिको मान्छे सानो भयो भने दिमाग छिपिको, मलाई त गिज्जाउँछन् मान्छेहरूले, हेर्ने मार गर्छन्, चलाउँछन् भनिकन त्यहाँबाट त कति गइन।
ए
त्यहाँबाट झन् नाम पनि लेखाइदिएन, अब झन् बद्दो भयो।
अनि अब कमाइ खाने छोराको अवस्था यस्तो छ, अरू छोरा छन् कि नै
हजुर। छोरा अहिले 8 वर्ष पुगेको पछाडिको 4मा, हजुर 4मा पढ्छ।
लास्टको? ए
लास्टको 3 बहिनी छोरी पछाडिको।
अब तपाईँहरूको बुढेसकाल पनि लाग्न थाल्यो होइन, कहिलेकाहीँ जस्तो दुःख लाग्छ कि नै छोरा यस्तो?
हजुर। अब दुःख किन लाउन, गाउँघरमा मान्छेले नि यस्ता अपाङ्ग नानी छ भन्ने हिजाउँछन्, अरू के गर्छन्, हेला गर्छन्, गर्छन् नि यहाँ त।
ए त्यस्तो गर्छन् गाउँमा अझै पनि? के भन्छन्?
त्यो मान्छेले खै बाउन्न फेरि एउटा तम्रो ऋण खान आया पो भन्छन्, के भन्छन् के। अब भएन आफ्नो जाय जन्मन माया लाग्दैछ सर, के गर्ने,
अरूले भन्दा पिर लाग्छ है।
पिर लाग्छ
अनि तिमीहरूको ऋण खान आएछ समेत पनि भन्छ है।
भन्छन्। यिनको नाति झन् पल्ट्या पल्टी छ, त्यहाँ पनि त्यही भन्छन् त, हामी त अझ हन्छ अलि
ए
भने आफ्नो जाय जर्मन माया लाग्दो रहेछ।
जे जस्तो पनि आफ्नो सन्तान हो।
सन्तान हो जति पनि माया लाग्दो रहेछ।
किन रुनु? तपाईँ रुनुहुन्छ होला जस्तो मलाई लागेको थिएन, किन रुनुभयो त?
आफ्नो सन्तान अब ठुलो जिम्मेवारी बोक्नेवाला पनि यस्तो हुन्छ, फेरि आफ्नो गाउँघरको दाजुभाइ दिदीबहिनीलाई पनि त्यही भन्छन् सर, हृदय फाट्छ कहिलेकाहीँ।
ए किन यस्तो भयो होला भन्ने लाग्छ है।
हजुर
राम्रो भइदिएको त आजभोलि त है, कमाएर जमाएर दिने, बुहारी ल्याउने, नाति नतिना हुन्थ्यो होला।
हजुर। बाबुलाई सुख हुन्थ्यो होला,
बाउ कहाँ हुनुहुन्छ?
मलेसिया हुनुहुन्छ।
ए अझै पनि विदेशमा हुनुहुन्छ?
हजुर।
ए दुःख छ।
दुःख छ, छोरीहरू पढ्छन् त दुःख छ।
अनि उहाँले के के भन्नुहुन्छ तपाईँसँग, के कुराकानी गर्नुहुन्छ बाबुले?
कसले? अरे घर बगाल चिनिया बगालसित कुरो अरू के कुरो गर्ला, यता उता कुरा त अब अडल कुरा गर्ने कुरा भएन। ती बाख्रा गाई आया बेला छेक्ने, पानी बाहिर भरिया पानी भित्र लग्ने, घर बढाल्नेहरू गर्छ, बढाल्छ, छेक्छ त पकाएको झिकेर खान्छ।
ए अँ ए घर पनि बढाल्नुहुन्छ, गाई बाख्रा छेक्नुहुन्छ? ए आफ्नो जन्म दिएको छोरा हो नि, अरू जे भने पनि हेर्नु त है, सबै तपाईँले त सघाउनु हुँदो रहेछ त।
हजुर हजुर गर्छ।
अनि काम पनि गर्नुहुन्छ, घर पनि सबै रेखदेख उहाँले गर्नुहुन्छ।
हजुर। घरमा को आयो को आएन, यस्तो फल्ना मान्छे आएको भन्छ भन्छ।
ए हामी गइसकेपछि भन्नुहुन्छ भरे हो र?
हजुर।
ए
यो नर झेम्यासित बोल्दैन, झेम्यासित सब बोल्छ।
ए अनि उहाँ सुन्नेको जस्तो देखिनुहुन्छ क्या, यस्तो सुन्नेको त होइन?
सुन्ने होइन, यो यस्तै पहिलेबाट यस्तो सुन्ने। अब यस्ता बिरामी सिरामी लाग्न पर्ने, पहिले जति बिरामी भयो त्योभन्दा पछाडि बिरामी भएको छैन।
ए अनि त्यो सुन्नेको होइन है त्यसो भए?
होइन, सुन्ने होइन।
उहाँको त्यो हातहरू खुट्टाहरू अनि पेट हेर्दाखेरि फुट्ला जस्तो क्या, होइन टिलटिल परेको हुन्छ नि त त्यो खटिरा आउँदाखेरि, त्यस्तो छ क्या, त्यो होइन त्यसो?
होइन होइन। हजुर हजुर। होइन, पहिलेबाट यस्तो। अब त्यस्तो के भित्र के असर पर्या भएपछि त बिरामी हुनुपर्ने हो। अब म आमालाई थाहा हुनुपर्ने हो, अझ त्यस्तो केही थाहा भएको छैन।
ए अनि उहाँले के तपाईँलाई एकपल्ट हुल्नु भयो अरे घरमा,
कसले भन्थ्यो?
मैले सुनेँ क्या,
कति
अनि उहाँले होइन भन्नुभयो फेरि।
त्यहाँ कति मान्छेसित नबोल्ने र तल भित्र हुलिया हुली गरेपछि बोल्छ कि भनेर एकछिन हुलिया।
होइन तपाईँलाई गाउँबाट आउँदाखेरि हुल्नुभयो अरे क्या उहाँले ढोका लगाएर।
अरे मलाई
हो गौतम दाइ? होइन भन्नुहुन्छ।
एउटा मान्छे नबोल्ने र तल त हुल्छ मान्छे, बनराज जस गर्ने मान्छे देखेर नि डराउने पनि किन हुल्या मैले। त्यसले सोचिन् भने होला।
ए, तपाईँले हुल्नु त हुल्नु भएन?
कहाँ मैले हुल्नु।
रक्सी खाएको मान्छेलाई राम्रो मान्नुहुन्न अरे उहाँले।
उसको ठुलबा रङ्ग्या बेला सुर्ती खाने रक्सी खाने मान्छेले राम्रो मान्दैन।
के भन्नुहुन्छ?
मर्छस् नखा भने नमान्ने भन्छ उस ठुलबालाई।
ए, सम्झाउनुहुन्छ है?
सम्झाउँछ, मर्छस् नखा भने नमान्ने भन्छ र।
अनि उहाँ नाच्ने गाउने यताउता गर्नुहुन्छ कि नै झेम्मेकोसँग?
झेम्या केटाकेटीहरूसित बिनपत उफ्रिन्छ र अब अलबल त कहाँ नाच्ला।
ए।
अरू केटाकेटी बगाल खेलिरहेको बेला त अन्टन फराक न फुरुक गर्छ।
ए, रमाइलो गर्नुहुन्छ। भनेपछि नझेमेको नदेखेको मान्छे बोल्नुहुन्न उहाँ?
बोल्दैन।
ओहो।
अब अहिले राम्रो भएपछि कमाइ जमाइ गरेर ल्याउँदो पाल्दो भन्ने एउटा त्यो समस्या भयो। एउटा भुल पर्सी हामी आमाबाउ मरेर गइजाम्ला। पछि त त्यो भाइले राम्रो मान्ने हो कि नराम्रो मान्ने हो, पछाडि दुःख पाउला भन्ने ती चिन्ता हुन्छ।